एकस्डेन भएको जग्गामै आइपुग्यो। अलिकति उयो परबाट चाहिँ ओह्रालो झरेको रहेछ नि त। हुनु पनि यस्तो हो, अब पहाडी इलाकामै त्यस्तै हो, राति फेरि उयो देख्दैन, फगीले गर्दा है केही त देख्दैन बिचराहरू। ड्राइभरहरूलाई पनि साह्रै छ, स्ट्रिट लाइट त हुन्छ तर पनि फगी पनि डर लाग्दै हुन्छ नि त यो हाम्रो यो एरियामा चाहिँ। साथीहरू हुनु पनि यो पनि पहिल्यै झरेको बाटो हो, अलिकति यो पनि मेन्टेन गरिदिनु पर्ने हो। यो भिआइपी रोड भन्छ। खै त साथीहरू लु हेर्नुहोस् त, यस्तो टाइपले गएको रहेछ बिचरा। धन्न धन्न मान्छे चाहिँ केही भएन रहेछ, केही भएन। म नि कस्तो भएछ नि हौ साथीहरू, कस्तो माया लाग्दो। गाडी त लथालिङ भएछ नि, लथालिङ। गुड मर्निङ, नमस्ते बाबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू आज चाहिँ हामी लस्करै छाता ओढेर म मामु दिदीहरू चाहिँ कहाँ जाँदैछु भन्ने कुराहरू तपाईँहरूलाई हामी देखाउँदैछु एकछिनमा।
अस्ति ऊ तल गाडी पल्टेकोमा पनि पर
एकदम दुःखद घटना घटेछ के साथीहरू हाम्रो गाउँमैमा। फेरि हिजो राति चाहिँ एकदमै यहाँनिर चाहिँ फग लागेर चाहिँ डरलाग्दो बाटै नदेख्ने खाले भएको छ नि त।
नानी पनि थिएछ त्यहाँ है।
अहिले पनि त त्यस्तै सिचुएसन भइरहेको छ साथीहरू, पानी पनि पर्दैछ। अन्त हामी म मामु दिदीहरू चाहिँ स्कुलको ग्राउन्डमा चाहिँ त्यहाँ चाहिँ गाडी एकस्डेन भएछ साथीहरू।
तल घुमको ग्राउन्डमा भन न, घुम स्कुलको ग्राउन्डमा
अब धन्न मान्छेहरू चाहिँ केही भएन भनेर चाहिँ भन्दैछ है ममा, तर यो चाहिँ हिजो बेलुकाकै घटना थिएछ।
पुगेको छ अरे भन न।
हामी चाहिँ अहिले जाँदैछु हेर्नु, लस्करै लागेरै छाताहरू सबै निकालेर, किनभने यहाँ चाहिँ दार्जिलिङमा चाहिँ पुरा पानी परिरहेको छ नि त साथीहरू।
यो थोत्रे जुत्ता अन्त
अन्त बिचरा एकस्डेन हुने मान्छे पनि हाम्रै जोजोको आफन्त रहेछ नि त। अन्त अहिले जोजोहरूले भन्दाखेरि मात्रै हामीलाई पनि थाहा पायो हिजो बेलुका एकस्डेन भएको, यस्तो यस्तो भएर। हुनु पनि यति डरलाग्दो अँध्यारो, यति डरलाग्दो अँध्यारो, हिजो त दिउँसैदेखिको त्यस्तो भएको यहाँ दार्जिलिङमा चाहिँ। यहाँ पनि पानी पुरै जमेछ। कता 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 कता, ल ल ल कता कता। ए हामी चाहिँ सबैजना जाँदैछौँ। यो खाले अँध्यारो हुन्छ नि त दार्जिलिङमा साथीहरू। अन्त अब हामी चाहिँ पर ग्राउन्डमा चाहिँ पुगेको छ अरे गाडी साथीहरू, माथिबाट चाहिँ उयो गरेर। राशि दिदीको चाहिँ भाइको गाडी रहेछ आफ्नै अब। अन्त बिचरा धन्न मान्छे केही भएन, भगवान्लाई thank you नै भन्नुपर्छ है, धन्यवादै दिनुपर्छ हामीले। ल सबैजना छाता ओढी ओढी पो छ है साथीहरू। हामी चाहिँ ल हिँडेकै हो अन्त छाता ओढी ओढी। बिहानदेखि पानी पऱ्यो, ऊ काले पनि आएछ। ल परै गएर भेटौँ होला साथीहरू। ल साथीहरू हामी चाहिँ यहाँ एकस्डेन भएको जग्गामै आइपुग्यो। अलिकति उयो परबाट चाहिँ ओह्रालो झरेको रहेछ नि त। हुनु पनि यस्तो हो, अब पहाडी इलाकामै त्यस्तै हो, राति फेरि उयो देख्दैन, फगीले गर्दा है केही त देख्दैन बिचराहरू। ड्राइभरहरूलाई पनि साह्रै छ, स्ट्रिट लाइट त हुन्छ तर पनि फगी पनि डर लाग्दै हुन्छ नि त। यो हाम्रो यो एरियामा चाहिँ, हाम्रो गाउँमा चाहिँ दिन दहाडा के के हुन्छ हुन्छ साथीहरू, घरि भालु आउँछ, घरि यस्तो हुन्छ, घरि के हुन्छ हो। अन्त साथीहरू यहाँ जति पनि मेरो च्यानलमा न्यू हुन्छ सब्सक्राइब चाहिँ गर्नुहोस् है साथीहरू। हजुरहरूको बहिनी दिदी म आन्टी जो पनि अलिकति अगाडि बढाउनु पऱ्यो नि त साथीहरू होइन। अन्त त्यही कारणले चाहिँ सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। यसो भिडियोलाई मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनुहोस् है साथीहरू। ल ए हे यहाँबाट गएको रहेछ के भयो दिदी? लु हेर्नुहोस् त साथीहरू, हुनु पनि यो पनि पहिल्यै झरेको बाटो हो, अलिकति यो पनि मेन्टेन गरिदिनु पर्ने हो। यो भिआइपी रोड भन्छ। खै त साथीहरू लु हेर्नुहोस् त, ओहो गाडी चाहिँ उतालाई यसरी राखेको रहेछ, उठाउनु चाहिँ बेलुकै उठाएछ है। यहाँ हेर्नुहोस् त, यो चाहिँ यसो अलिकति मेन्टेन चाहिँ गरिदिनु पऱ्यो नि त हौ। लु त दार्जिलिङको जति पनि हाम्रो ठुला बडा नेताहरू छ, यो एरिया चाहिँ तपाईँहरूले चाहिँ अलिकति चाहिँ यो भिआइपी रोड भन्छ, खै त भिआइपी रोड त यस्तो हुन्छ। हेर्नुहोस् त ऊ अब
यताबाट जानु सक्छ होला, यताबाट जानु सक्छ होला इनोभा त।
इनोभा हो क्या है, उता जाउँ न, माया लाग्दो भएछ नि हौ। हजुर
ए तपाईँहरूको पाइप ऊ तल ऊ पाइप छ
यहाँ चाहिँ ए कताबाट चाहिँ गएको रहेछ यो गाडी?
पानी पिउने यहाँ माथि।
यहाँबाट चाहिँ र पाइपहरू पनि पुरै उयो भएछ बिचरा।
यहाँको त्यो ब्यारिकेडहरू त कहाँ लग्दैछ है, थियो नि।
त्यही त डल्लै लगेको थियो नि चोरहरू।
त्यही त भिआइपी रोड भन्छ, यसो लु हेर्नुपर्छ है, हेर्नुपर्छ। हाम्रो दार्जिलिङको जति पनि ठुला बडा नेताहरू लु त यसो यहाँ चाहिँ तपाईँहरूले व्यवस्था गर्नु। यो लास्ट इयरै कति 2 इयर्स भइसक्यो यहाँनिर पहिरो गएको
यहाँबाट चाहिँ गएको रहेछ।
हो र? ए होइन मुमा, यो त यस्तो त अब हेर्नु पऱ्यो नि त है बाटोघाटोहरू त। लु हेर्नुहोस् त
अब नेताहरूले हेर्नुपर्ने हो, जनताले त गाडी चलाएर भए पनि खाँदैछ होइन।
त्यही त।
यो त नेताहरूले हेर्नुपर्ने हो, कन्ट्र्याक्टरहरूले हेर्नुपर्ने हो।
यताबाट झरेको छ है।
नेताको पैसा खानु पायो भने भइगयो, अन्त जनता चाहिँ गाडी चलाएर भए पनि खानु पर्यो नि त।
त्यही त, जनताहरूको पनि सुविधा गरिदिनुहोस् है।
ऊ यस्तो गएको रहेछ हो।
लु यस्तो टाइपले गएको रहेछ बिचरा। धन्न धन्न मान्छे चाहिँ केही भएन रहेछ, केही भएन रहेछ। यो मान्छे धन्न केही भएको भए त अब
नेता त जुनै जोगी आयो भने कानै चिरिएको मात्रै।
भगवान्लाई चाहिँ धन्यवाद दिन
हेर, ऊ पुरा उयो भएको रहेछ है।
हेर यहाँबाट गएको रहेछ अन्त यहाँबाट चाहिँ उसले देखेन गाडी क्या बाटो।
चाहन्छु म चाहिँ, किनकि देखेन बिचरा। धन्न ग्राउन्डमै झरेछ र मात्रै नि।
अन्त यो ब्यारिकेड चाहिँ के गर्नु लगेको? सुप खानु लगेको? सुप खानु लगेको होला हौ।
यहाँ त अस्ति त त्यही त त्यो यो बारेको उयोहरू थियो, छैन रहेछ अहिले फेरि सबै उठाएछ। त्यसो चाहिँ नगर्नु पर्ने, यहाँनिर राखिदिनु पर्ने थियो नि।
यहाँबाट चाहिँ बाँस बाँधेको भए पनि है।
ओहो धन्न राति नै पुलिसहरू आएर उठाएछ नि त गाडीलाई चाहिँ। भनेपछि तपाईँहरूको पानी त पुरै गएछ है?
को कसको हो नि, पाइप पनि चिन्दैन फेरि।
यसो रङ लगाउनु पर्छ हौ आफ्नो चिनेपछि चाहिँ।
ए यहाँ चाहिँ पानी बनाउनुको
के हो
उयो
लागि आउनुभएको रहेछ है।
यहाँ त खुनिएछ भने कसले खुन्यो,
उता चुटे, ए थुप्रो चुटेको रहेछ। ऊ तल पनि चुटेको छ, ऊ यहाँ दुईटा चुटेको छ।
सबै जुडेछ नि। को कसको हो पाइप पनि पाँच छवटा छ त्यहाँनिर।
उयो हेर न,
त्यही त, ऊ तल जाउँ न एकछिन, म तल गएर देखाउँछु ल साथीहरू। पुरै गाडी त लथालिङ्गै भएछ नि बिचरा, अब बनाउनु साह्रो लाग्छ होला।
यस्तो भएछ अन्त गाडी त।
त्यो पनि इनोभा रहेछ यो।
हिजो डन्दै गएको म यहाँ बेलुका हिँड्दै गर्दाखेरि
ओहो ऊ त्यो उयोहरू त त्यहाँनिर लिएर राखेको रहेछ अन्त ऊ त्यहाँ ऊ माथि रोडमा नराखेर। ओहो धन्न मान्छे चाहिँ केही भएन त्यतिमै। भगवान्लाई त्यही हो धन्यवाद, बार बार धन्यवादै चढाउनुपर्छ नि भगवान्लाई त साथीहरू, किनभने सबै यो भगवान्कै खेल हो, ईश्वरकै खेल हो। यहाँ हेर्नु न, ऊमाथि राख्ने चिज चाहिँ यहाँनिर ग्राउन्डमा लिएर लगाएको रहेछ नि त्यो यसरी। यस्तो त छ नि त। ए अब हेर्नुहोस् ल, उ यहाँ पर म देखाउँछु तपाईँहरूलाई। हिजो बेलुका नै पुलिसहरू आएर सबै उयो गरेर चाहिँ गाडीलाई चाहिँ उठाएर चाहिँ राखेको रहेछ नि त। बिचरा गाडी त पाचक पुचुकै भएछ नि त, यस्तो भएछ नि हौ। ए गाडीको हालत त अमो नि कस्तो भएछ नि हौ साथीहरू, के भएको होला यस्तो प्रभु।
ए गाडी निकालिवरी सामानहरू निकालिवरी भएको। ए भगवान्,
हेर्नु न।
अब टुरिस्टहरू पनि थियो अरे त।
हो र केही भएन स?
केही भएन रहेछ। ऊ उसँगहरू त राति आएको रहेछ।
ए टुरिस्ट थिएछ नि त साथीहरू गाडीमा चाहिँ। हेर्नु न हालात कस्तो माया लाग्दो। यहाँ हेर्नुहोस् त, यी यस्तो हालात भएछ नि हौ गाडीको त।
अन्त चाहिँ झर्छ होला है।
यी पाइपहरू चाहिँ यो खाले झरेर चाहिँ यस्तो भएको रहेछ।
पाइप पनि चिनेर कहाँ कहाँ को कसको के के भयो भन्ने।
ऊ चट्टा पाँचवटा आफ्नो चिनेपछि पनि आफ्नो पाइपमा कलर लगाउनु पर्छ।
त्यतै यता चाहिँ बाङबुङै भएछ नि बिचराको। ए पाकपुकै भएछ नि त। ओहो यताको चक्का त झन् बर्बादै भएछ नि।
यहाँको ब्यारिकेड त्यो पनि लग्यो, पाइप पनि लगिदिएछ नि त। यहाँ ब्यारिकेड थियो, पाइप राखेको थियो, सबै लग्यो।
यहाँ त कस्तो डरलाग्दो हिलो रहेछ नि त यो उयसमा त। त्यो एउटा त चक्का पनि बाहिर निक्लेछ। ओहो
हाउडामा त्यो जोर मलाउनु किन खुन्यो?
पुरा चुटेको छ गाडी।
लु हेर्नु त, ऊ चक्का त बाहिर बाहिर निक्लेछ नि हौ।
ओइ।
हो लु देख्नुभयो साथीहरू, आमै कस्तो माया लाग्दो गाडी त लथालिङ भएछ नि, लथालिङ। हैट। अब त्यो माथिबाट झर्दा चाहिँ अब कस्तो हुन्छ लु हेर्नुहोस् त, अहिले पनि ढोसै छ दिन त। ओहो के होला यस्तो जिन्दगीमा। यो चिजहरू चाहिँ यो माथि लगेर राख्नुपर्ने।
हेर्दैन रहेछ अन्त। छैन, भिआइपी रोडबाटै यस्तो। अन्त यो वान वे त भिआइपी रोड हो नि त। यहाँ त घाउहरू भएर राम्रो बोल्नु पनि सकेको छैन साथीहरू। निमा लामो यस्तै छ। निमा लामाको भिडियोलाई एकदमै like, comment, share and subscribe चाहिँ बन्ता है दोस्त लोग ल। अन्त यस्तो नयाँ नयाँ भिडियो भ्लगहरू आउनेछ हजुरहरूको समक्ष। तर सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, सेयर पनि गर्नुपर्ने हुन्छ हजुरहरूले। यहाँनिर कस्तो मुखभरि घाउ भएर चाहिँ बोल्नै नसकेको छु। ल अब तपाईँले त बिस्तारै बनाउनुहोस् पानी।
पाइप त अनि बेड चिन्दैन को कसको, यहाँदेखि पहिला र यहाँ बुलिँदो रहेछ पुरा बिचमा।
कहाँ लानुपर्ने तपाईँको चाहिँ पाइप पानी?
उहाँ गान्धी रोड।
ए गान्धी रोडै हो तपाईँको? बिचरा जोजोको चाहिँ पाइप। ल है ल, ओ my God. ल ल अब हामी चाहिँ लागेको साथीहरू बिचरा। हाँ बुइ उतापट्टिको चक्का त बाहिर निक्लिरहेको रहेछ दिदी, उता साइडको छ नि।
कुसाङहरू त बेलुकै आएर गएको अरे नि त।
ए हो र पेसेन्जर?
पाँचजना उयो पनि त थियो अरे प्यासेन्जर, सानो नानी थियो अरे।
ला
धन्न भगवान्ले आशीर्वादले के पनि भएन रहेछ है।
त्यही त भनेको,
के भयो होला बिचराहरूलाई कि सातो गयो होला नि बिचरा।
सातो चाहिँ गयो होला नि बिचरा अब टुरिस्टहरू दार्जिलिङमा।
हामी बाटोमा यसरी फ्याँसेको लड्दा सातो जान्छ, गाडी त्यस्तो होइन
त्यही त म यहाँनिर ज्वरो आएर यहाँ घाउ हुँदा त ला अब योपालि म मर्ने रहेछु भन्ने फिल भइरहेको छु साथीहरू। झन् त्यस्तो एक्सिडेन्ट हुँदा त झन् कसलाई पो मन उयो हुँदैन र भन्नुहोस् त, मन त मुटु त गयो होला नि है, यत्रो नै हुन्छ नि।
हंसले ठाउँ छोड्यो, हंसले ठाउँ छोड्यो,
अन्त हङ्सले ठाउँै छोड्छ नि, अब त कहिले घुम्नु आउँदिनँ दार्जिलिङ भन्ने त्यस्तो टाइपकोहरू पनि हुन्छ बिचरा। धन्न के पनि भएन, राम्रै होस्, राम्रै गरोस् भगवान्ले, यति नै हो।
के पनि भएन।
सबैको लागि राम्रो सोच्नुपर्छ साथीहरू। ल सबैजना आउँदो रहेछ हेर्नु, हेर्दै जाँदै हेर्दै जाँदै आउँदैछ। अब चाहिँ हामी पनि बिहान नै खाजा पनि नखाइ हेर्नु आएको साथीहरू। म त झन् मुख पनि नदिसी भन्नु है साथीहरू, मुखै नदिए आजको भ्लग ब्रस चाहिँ गरेको, तर किनभने घाउले साह्रो पारिरहेको छ कि। अन्त म चाहिँ बेडमै छु नि त, बेड रेस्ट भइरहेको छ अब बिहानै त डर लाग्छ वक भयो यस्तो चिसोमा। कोही बात छैन, हामी दिदी म मुमा सबै आइदिएको। अझै पनि दिन चाहिँ यस्तो छ यो दार्जिलिङको। ल साथीहरू मैले चाहिँ दुध पनि लिएर आएँ यहाँनिर। ससुराको चप्पल लगाएर चाहिँ हेरेर आएको साथीहरू। यतिको बुहारी चाहिँ हुनु पऱ्यो नि त। हजुर गाडी त निकै पुरै ड्यामेज भएको रहेछ, त्यो यस्तो उतापट्टिको चक्काहरू निक्लेको रहेछ, यता डल्लै
पाँचजना थियो रहेछ है पेसेन्जर पनि।
प्यासेन्जर नानीहरू थिएछ। माया लाग्दो भएको छ गाडी त, उठाएर राखेको रहेछ कि।
दिदी
अन्त
तर जे होस् मान्छे केही भएन।
त्यही त भगवान्लाई चाहिँ धन्यवाद दिनुपर्छ। अन्त साथीहरू ससुराको चप्पल लगाएर चाहिँ बुहारी कहाँसम्म डुलेर आइपुग्यो। यतिको बुहारी चाहिँ हुनु पऱ्यो नि, ससुराको चप्पल लगाएर।
उयो ठुलो कुकुर देखेर हौ इनोभा ठक्क रोक्यो कि
आज हाम्रो भाइको बर्थडे पनि रहेछ, ह्याप्पी बर्थडे।
आदि रहेछ कि।
अन्त केकहरू खानु पाउने रहेछ के हो आज है।
Happy birthday to you.
मलाई कस्तो Cake खानु मन लागिरहेको थियो, आज केक खानु पाउने रहेछ के हो त। हाम्रो भाइको बर्थडे अरे भन्छ त, बर्थडे बोय
कसको रहेछ गाडी चाहिँ?
उता उता कमान गर्यो।
हुक्कोमै मिस गरिहालिदिएको
यहाँ मेरो बर्थडे बोय यहाँ छ साथीहरू, तर भिडियोमा आउनु
हुक्को हातमै।
मुमालाई भनेको नि, तँ जन्मिँदाखेरि जाने मुमा हो, सानो
मान्दैन नि त हो। अन्त त्यही कारणले म चाहिँ आइपुगेँ। घरको हालत चाहिँ यस्तो भएको छ, मायालुहरू बिचरा भिजेर यस्तो भएको छ। मेरो ससुराको चप्पल लगाएर कहाँ पुगेर आएँ म साथीहरू।
आज पार्टी दिने होइन?
पहिला चाहिँ आशीर्वाद हो,
आज त पार्टी भन्दैछ तल फेरि बर्थडेको।
आफूलाई ढोक
आफूलाई आशीर्वाद थाहा, आफूको आशीर्वाद
बर्थडे पार्टी आज पार्टी दिने भन्दैछ त्यहाँ ठुलो आमाले त फेरि हामीलाई सबैलाई होइन।
हो नि है।
लु खाइदिउँ, दिन पनि यस्तो छ।
पकाउनु सघाउनु आउनुपर्छ कि?
के के
केक है।
ए केक ऊ अफर भइगयो केक।
केक त दिदीले ल्याइदिन्छ भने जेठीले अस्ति सबैलाई बाउको पनि ल्याइदिएको।
ए
केकहरू लिने यहाँ सबै कुराकानी त हुँदैछ साथीहरू। आज त पार्टी खुवाइने रहेछ साथीहरू।
आफूकोबाट आशीर्वाद थाहा भनेको नि।
कति किलो मासु?
लु मैले चाहिँ दुध पनि लिएर आएँ।
5 किलो गोरु,
हामी त ओछ्यान पनि उठाएको छैन।
4 किलो।
हाम्रो बाबा चाहिँ सुतिराखेको छ। अब के गर्नु, जाडोमा उठेर पनि फाइदा छैन, अन्त सुति नै रहनु पऱ्यो नि त। अब म अलिकति खाजा खानु पऱ्यो।
खाजा खाएर चाहिँ त्यहाँबाट चाहिँ यसरी हिँड्नु पनि जान्दिनँ नि त म त, यहाँ दाङकी ड्याङ लडेर पछारेर हुन्छ। लु, मैले दुध पनि दिइहालेँ तल उताबाट। ल, अब अलिकति म खाजा खान्छु। ए, मेरो लागि खाजा त छैन जस्तो केटाहरूले।
उहिले खायो।
कराई त रित्तै पारेछ नि हौ साथीहरू।
बनाइदिनु।
होस्, म बनाएर खान्छु। म सतुवै खान्छु, बाबाको सतुवा खान्छु आज, किनभने मुखभरि घाउ पनि भइरहेको छ।
अँ, तपाईँ त्यही खानु।
अन्त मेरो छोरी झन् उठेकै छैन। Good morning.
Good night. Good morning.
अहिले ल साथीहरू, आजको मेरो भ्लग यही थियो है, एक्सिडेन्टको भ्लग थियो। ल, आजको लागि चाहिँ यति नै। फेरि पनि नयाँ नौलो भ्लगहरू लिएर आउनेछु, तर सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। बाई बाई, एकदम।